अध्याय 7। मलाई रिसाउने अधिकार छ। उसको उमेर 19 वर्ष पुगेको थियो, तर उसले 16 वर्ष हुनुभन्दा अगाडिको कुनै पनि कुरा सम्झिन सक्दैनथ्यो। न्युजिल्यान्डमा भएको क्रिस्चियन शिविरको झुन्डमा मैले बोलेपछि ऊ मसँग परामर्श लिन आएको थियो। हामी त्यस पक्की घरको एउटा काठको बेन्चमा सँगै बसेर प्रार्थना गर्दै गर्दा परमेश्वरले मलाई एउटा मानसिक चित्र दिनुभयो र मैले उसलाई भनिदिएँ। मैले काँडेतारको बारनेर एउटा घोडा उभिरहेको देखेँ। त्यो छाया चित्रले ऊभित्र केही सलबलायो। उसले भन्यो, हो हो, मलाई याद आयो। त्यसपछि उसले आफ्नो दर्दनाक घटनाको विवरण सुनायो। त्यो केटो 12 वर्षको हुँदा एउटा खेतमा लगाइएको खिया लागेको काँडे तारमा परेर घाइते भएको थियो। त्यो यति नराम्रोसँग संक्रमित भयो कि उसलाई अस्पतालमा भर्ना गरियो र अन्तमा मर्छ भनेर छोडियो। हामी त्यस शिविरको चौरमा एउटा कडा बेन्चमा जब बस्यौं, पुराना यादहरू जोरसँग फर्केर आएकोले ऊ घुक्क घुक्क रुन थाल्यो। उसले अस्पताल प्रवेश गर्ने ढोकामा उसको झड्केलो बुबा उभिरहेको र उसको आमाले यसो भनिरहेकी सम्झ्यो, भित्र आउनुहोस्, यो मर्नै लागेको छ, आएर बिदा दिनुहोस्। त्यो झड्केलो बाबुको ओठ बटारियो, अह, म भेट्न चाहन्न, त्यस्ता घिन लाग्दो। त्यो केटोले टाउको तल निहुराउँदै उसको कथा बीचमै रोक्यो। उसले मलाई फेरि त्यो नामले बोलाएको थियो। तिनीहरूले मलाई सधैँ नै त्यही नाउँले बोलाउने गर्थे। यो केटो अनैतिक सन्तान हो। जब ती वेदनापूर्ण यादहरू फर्केर आए, एकमाथि अर्को कथा थपिँदै गयो। ऊ 14 वर्ष पुग्नु अघि उसकी आफ्नै आमाले उसँग फकाएर शारीरिक सम्पर्क राख्न खोजेकी थिइन्। यो त्यस परिवारको लागि एउटा ठट्यौली जस्तै थियो, जब उसका दाजुहरूका प्रेमिकाहरूले ऊबाट यौन लाभ उठाउँथे। हामीलाई हाम्रा गहिरा चोटहरू निको नभएसम्म ढाकेर राख्नको निम्ति बिर्सने संयन्त्र बनाउनुहुने परमेश्वर कति कृपालु हुनुहुन्छ भन्ने कुरा मैले देखेँ। यो कथा सुनाउँदा त्यस युवकलाई नराम्रोसँग घायल बनाएको थियो र पनि उसले यो कथा सुनाउँदै गर्दा आफ्ना बाबुआमा र दाजुभाइहरूलाई क्षमा दिने निर्णय गर्यो। हामीले सँगै समय बिताएपछि उसले आफ्नो बाबुआमालाई चिठी लेख्यो र उसले तिनीहरूलाई प्रेम गरेको छ र परमेश्वरलाई भेटाएको छ भनेर बतायो। उसले दाजुलाई पनि चिठी लेख्यो, जो अहिले बलात्कार गरेको अभियोगमा जेलमा छ। पछि मैले थाहा पाएँ कि तिनीहरूले अझै धेरै बुझ्ने चाहनाले जवाफी पत्र पठाए। तिनीहरू पनि यस प्रकारको प्रेमको भोका थिए। परमेश्वरले संसारभरि क्षमाको सिलसिलाबद्ध प्रक्रिया सुरु गर्न चाहिरहनु भएको छ। क्षमा परमेश्वरको चंगाई गर्ने कारक तत्व हो। यो बिना हामी निको हुन सक्दैनौँ, न त अरूलाई नै निको पार्न सकिन्छ। तर क्षमाद्वारा सारा पृथ्वीभरि वास्तविक जागृति ल्याउँदै प्रेमको प्रभुसत्ता ल्याउन सकिन्छ। जब येशूले प्रार्थना कसरी गर्ने भनेर उहाँका चेलाहरूलाई सिकाउनु भयो, उहाँले भन्नुभयो, हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसो गरी हामीले पनि हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। जब हामी अरूहरूलाई क्षमा गर्दछौँ, परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। मत्ती 6:14 अनि 15 उहाँले अझ भन्दै जानुभएको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। यदि तपाईँले क्षमा दिनुहुन्न भने तपाईँले परमेश्वरको क्षमालाई रोक्नुहुनेछ र उहाँको क्षमाले नै यस संसारलाई एकसाथ थामेर राखेको छ। क्षमा बिना संसारको जोडाई टुक्रा टुक्रा हुनेछ। दोस्रो विश्वयुद्धताका जब करी टेनबोम जर्मनीको मृत्यु शिविरबाट छुटेर आइन्, तिनले परमेश्वरलाई भनिन् कि तिनी उहाँको लागि काम गर्न जतासुकै जानेछिन्, तर जर्मनी बाहेक। परमेश्वरले तिनलाई जर्मनी जान अराउनु भयो, तिनको आफ्नै चंगाईको लागि मात्र होइन, तर जर्मन मानिसहरूको चंगाईको लागि पनि। एक दिन त्यहाँको एउटा सभालयमा करीले बोलिसकेपछि एकजना मानिस मञ्चमाथि उक्लेर आयो। ऊ पहिला मृत्यु शिविरहरूमध्ये एक ठाउँमा सुरक्षा सैनिक थियो। उसले करीसँग क्षमा माग्यो। तिनी त्यहाँ मनमनै प्रार्थना गर्दै खडा भइन्, हे परमेश्वर, म उसलाई क्षमा दिन सक्दिनँ। ऊ र अरूहरू मेरो दिदीको मृत्युको लागि जिम्मेवार छन्। तर प्रभुले भन्नुभयो, उसलाई मेरो खातिर क्षमा देऊ। तिनले आफ्नो हात बढाइन् र हात मिलाउँदै गर्दा तिनीबाट क्षमाका धाराहरू निस्किए। क्षमाको भावनाले तिनको इच्छाको कार्यलाई पन्छाएको थियो। क्षमा एउटा निर्णय हो। यो क्रिस्चियनहरूका लागि इच्छाधीन होइन, तर एउटा आज्ञा हो। परमेश्वरले भन्नुभयो, तिमीहरूले अरूलाई क्षमा नगरेसम्म म तिमीलाई क्षमा गर्न सक्दिनँ। यो तपाईँको मानसिक, आत्मिक र शारीरिक स्वास्थ्यको लागि जरुरी छ। तपाईँले क्षमा दिनै पर्छ। संसारलाई दोषी ठहर्याउनको निम्ति येशू आउनु भएन।
तर संसार उहाँद्वारा बाँचोस् भनेर आउनुभयो। रोमी 5:8 भन्छ कि हामी पापी छँदै ख्रीष्टले हामीलाई पाप क्षमा गर्नुभयो। क्रुसमाथि येशूले भन्नुभयो, पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने तिनीहरूले जे गर्दैछन् सो जान्दैनन्। उहाँले पुरै संसारलाई क्षमा दिनुभयो। त्यो यस्तो प्रेम हो कि मानिसहरूलाई पश्चातापतर्फ डोर्याउनको लागि परमेश्वरले हामीलाई क्षमादान गर्न भनिरहनु भएको छ। विश्वव्यापी सुसमाचार प्रचार हामीले क्षमा दिने काममा निर्भर रहन्छ। दोस्रो विश्वयुद्धको ठिक अगाडि पेरिसमा एनरिको नाम गरेको इटालियन मूलका एकजना फ्रान्सेली बस्दथे। उनी निर्माण व्यवसायसँग आबद्ध थिए। उसले प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा चिनेको धेरै समय नहुँदै उनी एक रात अबेरसम्म उनको काठ गोदामको नजिकतिर हिँडिरहेका थिए। उनले त्यही बेला दुईवटा आकृतिहरू ट्रकबाट हाम फाल्दै उनको काठ गोदामतिर लागिरहेको देखे। उनले रोकिएर प्रार्थना गरे, प्रभु, मैले के गर्नुपर्छ? उनको मनमा एउटा योजना आयो। उनी ती दुईजना मानिसहरू भएतर्फ लागे। उनले अब उनका काठहरू तिनीहरूको ट्रकमा राखिरहेका थिए। चुपचाप लागेर उनले तिनीहरूलाई काठ माथि राख्नको लागि मद्दत गर्न लागे। केही मिनटपछि उनले तिनीहरूलाई सोधे, तिमीहरू यो काठ के को लागि प्रयोग गर्छौ? तिनीहरूले उनलाई बताइदिए र उनले काठको अर्को थुप्रो पनि देखाइदियो। ऊ त्यहाँनिर रहेको काठ चाहिँ तिमीहरूको उद्देश्यको लागि राम्रो हुनेछ। जब ट्रक भरियो, एकजनाले एनरिकोलाई भने, तिमी निश्चय नै एउटा असल चोर रहेछौ। तर उनले जवाब दिए, ओहो, म त चोर होइन। तिनीहरूले भने, होइन, तिमी चोर नै हौ। तिमी यस मध्यरातमा हामीलाई मद्दत गरिरहेका थियौ। हामीले के गरिरहेका थियौं सो तिमीलाई थाहा थियो। हो, तिमीहरूले के गरिरहेका थियौ मलाई थाहा थियो, तर म चोर होइन। उनले फेरि भने, हेर, म चोर होइन, किनभने यो मेरो काठ गोदाम हो र म यो काठको मालिक हुँ। ती मानिसहरू धेरै तर्सिए। उक्त क्रिस्चियनले जवाब दिए, नडराऊ, तिमीहरूले जे गरिरहेका थियौ मैले देखेको थिएँ, तर मैले पुलिस नबोलाउने निर्णय गरेँ। तिमीहरूलाई अझसम्म ठिक तवरले जिउने तरिका थाहा रहेनछ, त्यसैले म तिमीहरूलाई सघाउन गइरहेको छु र सिकाउन गइरहेको छु। तिमीहरू यो काठ लैजान सक्छौ, तर पहिले मैले भन्नुपर्ने कुरा तिमीहरूले सुनेको म चाहन्छु। उसका श्रोताहरू सुन्नलाई बाध्य भए। ती मानिसहरूले उसको कुरा सुने र 3 दिनभित्र दुवैजना परिवर्तित भए। एकजना पास्टर भयो र अर्को चाहिँ चर्चको एल्डर हुन पुग्यो। दुई प्राणहरूको लागि मूल्य तिर्न एक ट्रक काठ सस्तो थियो, खास गरी जब तपाईँले मानिलिनुहुन्छ कि पुरै संसारभन्दा एउटै प्राण मूल्यवान हुन्छ भनेर येशूले हामीलाई सिकाउनु भयो। ती मानिसहरूलाई ख्रीष्टमा डोर्याउनु त्यो काठको मात्र then थिएन, तर त्यो चोर्दा चोर्दै पक्राउ परेकाहरूको निम्ति उनको क्षमाशीलता थियो। तिनीहरूलाई थाहा थियो कि एनरिकोले तिनीहरूलाई गिरफ्तार गराउन सक्थे र त्यसको सट्टामा तिनीहरूलाई थाहा थियो कि उनले तिनीहरूलाई पश्चाताप गर्नु अगाडि नै क्षमा दिइरहेका थिए। यो हाम्रो लागि पश्चाताप गर्नु अगाडि नै येशूले क्रुसमा हामीलाई क्षमा गर्नुभएको जस्तै थियो। एनरिकोलाई एक ट्रक काठमा भन्दा बढी मूल्य दोस्रो कदमको क्षमादान गर्न लाग्यो। यो कुरा नाजीहरूले फ्रान्सलाई आक्रमण गरेर लिएपछि हुन आएको थियो। एक रात उनको दैलोमा एउटा यहुदी परिवार आइपुगे र उनले तिनीहरूलाई गेस्टापो सैनिकहरूबाट लुकाएर 2 वर्षसम्म घरभित्र राखे। आखिरमा कसैले उनको गोपनीयता पत्ता लगाएर खबर गरिदिए। ती गेस्टापो सैनिकहरू आए र उक्त यहुदी परिवारलाई लगे र एनरिकोलाई पनि गिरफ्तार गरे। ऊ गिरफ्तार भएको धेरै महिनापछि सन् 1944 को क्रिसमसमा एनरिकोलाई जेलमा हालियो। शिविरको हाकिमले उनलाई जेलभित्र बोलाएर स्वादिष्ट भोजनहरू राखेको ठाउँ हेर्न लगायो। उसले भन्यो, मैले यसलाई खानु अघि तिम्रो लागि तिम्रो श्रीमतीले पठाइदिएको क्रिसमस डिनरलाई तिमीले देखेको चाहन्छु। तिम्रो श्रीमतीले मिठो खाना पकाउँदै रहेछिन्। तिमी जेलमा भएकोले हरेक दिन तिम्रो श्रीमतीले खाना पठाउने गर्छिन् र मैले ती सबैलाई मिठो मान्दै खाएर आएको छु। उक्त क्रिस्चियनलाई दुब्लो बनाइएको थियो। उसको अनुहारको छाला लर्किरहेको थियो र आँखाहरू चाहिँ भोकले गडेका थिए। तर उसले खानाले भरिएको टेबलपट्टि हेर्दै भन्यो, मलाई थाहा छ मेरी श्रीमतीले मिठो खाना पकाउँछिन्। म विश्वास गर्छु कि तपाईँले आनन्द साथ क्रिसमस डिनर लिनुहुनेछ। हाकिमले उसलाई त्यो कुरा फेरि दोहोऱ्याउन लगायो। एनरिकोले थप्दै भने, मलाई आशा छ तपाईँले यसलाई मिठो मानेर खानुहुनेछ, किनभने म तपाईँलाई माया गर्छु। त्यो हाकिम होचियो, यसलाई यहाँबाट बाहिर निकाल, यो बौलाएको छ। युद्ध समाप्त भयो र एनरिकोलाई रिहा गरियो। उनलाई स्वस्थ लाभ गर्न झण्डै 1.5 वर्ष लाग्यो।
उनी स्वस्थ भए र फेरि परमेश्वरले उनको व्यवसायलाई पनि आशिष दिन थाल्नुभयो। परमेश्वरले उनको जीवन रक्षा गरिदिनु भएकोले उहाँलाई धन्यवाद दिनको लागि उनले आफ्नी श्रीमतीलाई लिएर आफू जेल परेको ठाउँमा जाने निर्णय गर्यो। जब तिनीहरू त्यहाँ आइपुगे, तिनीहरूले थाहा पाए कि त्यस गाउँमा जेलको त्यो भूतपूर्व हाकिम बस्दथ्यो। फेरि परमेश्वरले एनरिकोलाई रचनात्मक तवरले क्षमा दिने एउटा विचार दिनुभयो। त्यस हाकिमले उनकी श्रीमतीले पकाएको खाना मन पराएको कुरा उनले सम्झे। तिनीहरू किनमेल गर्न गए। एउटा पकाउने ठाउँ भेटाएर पकाइवरी छिट्टै नै तिनीहरू हाकिमको दैलोमा दुई डालोभरि खाना लिएर आइपुगे। तिनीहरूलाई भित्र बोलाइयो र एनरिकोले भन्यो, तपाईँले मलाई चिन्नु भएन? उनी अब पहिलोभन्दा फरक देखिन्थे र उनी फेरि मोटाइसकेका थिए। हाकिमले नचिनेर शिर हलायो। तब एनरिकोले उसलाई याद दिलायो, सन् 1944को क्रिसमसको दिनमा म तपाईँको कार्यालयभित्र थिएँ। म तपाईँलाई प्रेम गर्छु भनेर मैले तपाईँलाई भनेको थिएँ र तपाईँले मलाई पागल भन्नुभएको थियो। त्यो भूतपूर्व हाकिम मलिन भयो र उनीबाट पछि हट्यो। एनरिकोले भन्यो, डराउनु पर्दैन, हामी तपाईँलाई चोट पुर्याउन आएका होइनौँ। मैले तपाईँलाई त्यस दिन म तपाईँलाई प्रेम गर्छु भनेको थिएँ र अझै पनि गर्छु। त्यो हाकिम चुपचापसँग एकोहोरो हेरेर उभियो। म पागल भएको थिइनँ, मैले साँच्चै भनेको थिएँ र अहिले पनि म साँच्चै हो भनेर म तपाईँलाई देखाउन चाहन्छु। युद्ध समाप्त भइसक्यो, अब शान्ति आएको छ र म र मेरी श्रीमती तपाईँकी श्रीमतीसँग र तपाईँसँग बसेर एकसाथ खाना खान चाहन्छौँ। के हामीलाई यो मौकाको लागि अनुमति दिनुहुन्छ? जब उनीहरू एनरिकोकी श्रीमतीले उदारतापूर्वक बनाएको खाना खान थाले, त्यो हाकिमले अचानक उसको चम्चा र काँटा हुत्याइदियो। तिमीहरूले मलाई के गर्न खोज्दैछौ? एनरिकोले जवाब दियो, केही पनि होइन, हामी तपाईँलाई प्रेम गर्छौँ। हामी तपाईँलाई प्रेम गर्छौँ भनेर मात्र देखाउन चाहन्छौँ। हामी तपाईँलाई क्षमा दिन्छौँ। कसरी सक्छौ? हामीले यो आफैले गरेको होइनौँ, एनरिकोले भन्यो। तर येशूले हामीलाई क्षमा दिन सिकाउनु भयो। उनले अरू धेरै बताए र त्यो मानिसले खाना खान सुरु गर्नु अघि येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न घुँडा टेक्यो। यूहन्ना 20:18 उल्लेख गरिएको छ कि परमेश्वरले मरियम मग्दलिनी एउटी पूर्व वेश्यालाई येशू चिहानबाट बौरी उठ्नुभएको खबर प्रेरितहरूलाई दिनको लागि प्रयोग गर्नुभयो। यदि ती चेलाहरूले मरियमको विगतलाई क्षमा नगरेका भए तिनीहरूले पुनरुत्थानको सन्देशलाई थाहा पाउन सक्ने थिएनन्, न त बुझ्न नै सक्थे। यदि तिनीहरूले तिनको विरुद्ध पापको दोष लगाइरहेका भए तिनीहरूले सबै समयको लागि सबभन्दा सुन्दर खबर, मृत्युबाट येशू ख्रीष्टको पुनरुत्थान भएको खबर सुन्नबाट वञ्चित हुनुपर्थ्यो। बाइबलले यूहन्ना 20:23 बताउँछ, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। यदि तपाईँले कसैको पापलाई लिइराखेर क्षमा दिन इन्कार गर्नुहुन्छ भने तपाईँले पनि आफ्नो जीवनमा येशूको पुनरुत्थानको शक्तिलाई बुझ्न सक्नुहुन्न। केही समय अगाडि मैले एउटा धेरै असाधारण कथा सुने। मोन्टेनाको एकजना पास्टरले मलाई भन्नुभयो कि उहाँ एक रात निदाउनै सक्नु भएन। उहाँले आफ्नो डिजिटल घडी हेर्नुभयो, रातको 2:22 गएको थियो। उहाँले प्रभुले यसो भन्नुभएको सुन्नुभयो, तिमीले तितोपना लुकाएर राखेका छौ, तिमीले क्षमा दिइरहेका छैनौ। उहाँले क्षमा नदिएको कुनै पनि व्यक्ति उहाँलाई थाहा थिएन। त्यसैले उहाँले त्यो को हो भनेर परमेश्वरलाई सोध्नुभयो। प्रभुले भन्नुभयो, तिमीले हिटलरलाई क्षमा दिएका छैनौ। तर प्रभु, पास्टरले भन्नुभयो, हिटलर त मरिसकेको छ त। प्रभुले जवाब दिनुभयो, त्यो कुरो मलाई थाहा छ, तर ऊ तिम्रो हृदयमा चाहिँ मरिसकेको छैन। उहाँलाई याद दिलाइयो कि कतिपटक उहाँले हिटलरको बोलीको नक्कल गरेर उनको खिल्ली उडाएका थिए। उहाँले यो कुरा एउटा साँचो बन्धन भएको महसुस गर्नुभयो। उहाँले कहिले पनि नभेटेको एकजना व्यक्तिप्रति उहाँको हृदयको कठोरतालाई प्रभुले देखाइदिनु भयो। उहाँले भन्नुभयो, ठिक छ परमेश्वर, म हिटलरलाई क्षमा गर्दछु। त्यसपछि प्रभुले उहाँलाई अझसम्म जीवित भएका अरू सार्वजनिक व्यक्तित्वहरू देखाउनुभयो जसलाई उहाँले क्षमा दिन आवश्यक थियो। जब मैले उक्त पास्टरको कथा सुन्दै थिएँ, मलाई झन्झन असजिलो लागेर आयो। एउटा नाम चर्को र प्रष्टसँग मेरो मनमा आयो, माओत्से तुङ। उसको क्रूरताको कारण कहिले पनि ऊ मेरो मनपर्ने मानिसहरू मध्ये परेन। मलाई थाहा थियो कि म आफै पनि त्यसबाट निस्किनुपर्छ र प्रार्थना गर्नुपर्छ। हालसम्म माओ जीवित छ। मैले घुँडा टेक्दै गर्दा लाखौं मानिसहरूका बारेमा सोचे, जसमध्ये धेरैजसो चिनिया क्रिस्चियनहरू थिए, जसलाई यो मानिसले हत्या गरेको थियो र पनि मैले उसलाई क्षमा दिनुपर्थ्यो। मैले चर्को स्वरले परमेश्वरलाई भने, म माओत्से तुङलाई क्षमा गर्दछु। त्यसपछि मैले उसको परिवर्तनको लागि प्रार्थना गरेँ। मैले माओको लागि पहिला पनि प्रार्थना गरेको थिएँ, तर मेरा प्रार्थनाहरू सधैँ नै विश्वासको कमीमा हुने गर्थ्यो। अहिले मैले उसलाई साँचो रूपले क्षमा गर्दाखेरि परमेश्वर बिना हराइरहेको आफ्नै परिवारको एउटा प्रिय सदस्य जस्तै गरी माओको लागि रुन र प्रार्थना गर्न सक्छु भन्ने पत्ता लगाएँ। जब मैले अध्यक्ष माओप्रति मेरा भावनाहरूमा यो सिद्धान्त लागू नभएको पाएँ, मैले उसलाई क्षमा दिने निर्णय गरेँ। उसले धेरै व्यक्तिहरूको हत्या गरेको भए तापनि तब मैले जाने कि मैले कहिले पनि नभेटेको मानिसको लागि प्रार्थना गर्दा विश्वासको प्रदर्शन गर्न सक्ने रहेछु। केही बेरपछि मैले टाइम पत्रिकाको सन् 1976 सेप्टेम्बर 20 को अङ्क पढ्न थालेँ। यसमा हेनरी किसिन्जरले माओ सेतुङसँग उनको पहिलो भेटघाटलाई उल्लेख गरेका थिए। श्री किसिन्जरले भनेका छन्, माओले परमेश्वरको बारेमा र उहाँलाई छिटै भेट्नुपर्ने वास्तविकताको सन्दर्भमा कुरा गर्यो। माओ उसको जीवनका आखिरी महिनाहरूमा दुनियाँको नजरबाट गिर्यो र त्यसपछि किसिन्जरपछि अरू कुनै पनि विदेशीहरूलाई उसँग भेट्ने अनुमति दिएन। मलाई आश्चर्य लाग्छ कि के माओले परमेश्वरलाई भेट्यो र उसले खोजेको क्षमा पाउन सक्यो होला र? निश्चय नै उसको लागि धेरै क्रिस्चियनहरूले प्रार्थना गरिरहेका थिए, जसरी पहिलो शताब्दीका क्रिस्चियनहरूले अर्को अत्याचारी साउलको लागि प्रार्थना गरेका थिए। क्षमा भनेको तपाईँको जीवन मनोवैज्ञानिक तौरले अरूको लागि दिनु हो। यो तपाईँका भावनात्मक अधिकारहरूलाई परित्याग गर्नु हो। क्षमा भनेको तपाईँको विरुद्धमा कसैले गरेको क्रियालाई नसम्झने निर्णय हो। क्षमाका लागि धेरै बाधक तत्त्वहरू छन्। पहिलो चाहिँ क्षमा नदिने निर्णय हो। हामी हाम्रा शत्रुहरूलाई प्रेम गर्न रोज्न सक्छौँ। येशूले हामीलाई यस्तै भन्नुभयो, एवं प्रेममा सधैँ क्षमा दिने कुराको सहभागिता हुँदछ। हल्यान्डमा एकजना मानिसले मलाई उसको दाजुको बारेमा बताउँदै थियो। ऊ आफ्नो दाजुको कसैको व्यभिचारको पापप्रति तीव्र दोष लगाउने बानीप्रति चिन्तित थियो। ऊ मानिसहरूले पश्चाताप गर्नुपर्छ भन्ने लेखेको लुगा लगाएर वरिपरि घुम्ने गर्थ्यो। उसकी श्रीमती पनि त्यही प्रकारको पापमा सम्मिलित भएको थियो र एउटा अनैतिक शिशु जन्माएकी थिइन्। तापनि उसले तिनलाई विवाह गर्यो। तथापि पछि उसले तिनको विरोध गर्न थाल्यो। उसले तिनलाई घृणा गर्यो र घरबाट गल हत्याइदियो। त्यो मानिसले उसकी हुर्केकी छोरी पनि व्यभिचारमा फसेको थाहा पाएपछि तिनलाई पनि निकालिदियो। अब कसरी उसलाई मद्दत गर्न सकिन्छ भनेर उसको चिन्तित भाइले मलाई सोध्यो। परमेश्वरले मलाई एउटा असामान्य उत्तर, उज्यालो पार्ने सानो किरण दिनुभएको अनुभव गरे। तपाईँको दाजुलाई उसले विगतमा गरेको व्यभिचारको निम्ति परमेश्वरको क्षमा स्वीकार गर्नुहोस् भन्नुहोस्, तब उसले अरूहरूलाई क्षमा दिन सक्नेछ। मसँग त्यो कुरा सत्य हो भनेर थाहा पाउने कुनै स्वाभाविक तरिका थिएन, तर त्यो मानिसले त्यो पापलाई लुकाइराखेको कुरामा म विश्वस्त थिएँ। मैले त्यसको परिणाम के भयो कहिले पनि सुनिनँ, तर उसले परमेश्वरको क्षमा पाउन सक्यो भनेर म आशा गर्दछु। क्षमाको अर्को बाधक तत्व ईर्ष्या गर्नु हो। उडन्ता पुत्रको पुनरागमनलाई उसको दाजुले ठूलो आनन्द साथ सुनेन, किनकि ऊ ईर्ष्यालु भएको थियो। घमण्ड क्षमाको चौथो बाधक तत्व हो। कहिलेकाहीँ आफैलाई उच्च दृष्टिले हेर्नुको सट्टा निचो दृष्टिले हेरेर घमण्डको प्रदर्शन भइरहेको हुन्छ। तपाईँले भन्नुहोला त्यो नम्रता हो, मलाई आफू केही जस्तो लाग्दैन। होइन, यो वास्तवमा घमण्ड हो। एउटा व्यक्तिमा जति नम्रता हुन्छ त्यति नै उसले आफ्नो सही मूल्याङ्कन गर्दछ। क्षमाको लागि अझै अर्को बाधक तत्व परमेश्वरको चरित्र, खास गरी उहाँको कृपालाई बुझ्न नसक्नु हो। कतिपयलाई परमेश्वरको कृपालाई विश्वास गर्न कठिनाई भएको छ, किनभने तिनीहरूले यो गुणलाई आफ्ना बुबाहरूमा देखेका छैनन्। परमेश्वरसँग पवित्र शास्त्रद्वारा उहाँको कृपाको प्रकाश माग्नुहोस्। बदलाको भावनामा प्रकट हुने दोरङ्गी चाल तपाईँलाई क्षमा दिनबाट रोक्ने पाँचौं मनोवृत्ति हो। तपाईँ जुन व्यक्तिलाई सुधार्न खोजिरहनु भएको छ उसैको पापलाई तपाईँले पनि दोहोर्याउन पुग्नुहुनेछ। मेरो ध्यान हाम्रो एकजना कर्मचारीतर्फ पुग्यो। उसले उनको अधीनमा रहेर सेवाको काम गर्नेहरूलाई रुखो व्यवहार गरिरहेका थिए। प्राय उनले सबैको अगाडि मानिसहरूलाई सच्याउने काम गरिरहन्थे। मैले त्यो कुरालाई मिलाउने र उनले अरूहरूलाई पारिरहेको चोटहरूलाई रोक्ने निर्णय गरेँ। एक दिन म उसँगै एउटा सानो झुन्डमा थिएँ र उनले फेरि त्यसै गरी आफ्नो बेहोरा देखायो। मैले पनि तुरन्तै सबैको सामने उनलाई सच्याइहालेँ। तब मलाई छर्लङ्गै भयो कि मैले पनि त त्यस्तै रुखो व्यवहारमा उनलाई सच्याइरहेको थिएँ। सम्बन्धलाई पुनर्स्थापन गर्नका लागि मैले सबैको सामने गल्ती स्वीकार्नु पर्यो र उसँग क्षमा माग्नु पर्यो। क्षमाको अर्को ठूलो बाधक तत्व डर हो, खास गरी फेरि चोट पाइन्छ कि भनेर डराउने। युरोपकी एउटी युवतीले भनिन्, म क्षमा दिन सक्दिनँ। ती मानिसहरूले मलाई यति ठूलो गहिरो चोट पुर्याएका छन् कि यदि मैले तिनीहरूलाई क्षमा दिएँ भने मैले फेरि चोट पाउनेछु। तपाईँलाई भावी चोटहरूबाट सुरक्षित रहनको लागि तपाईँले क्षमा दिनु मुख्य चाबी हो।
जब तपाईँले साँचो तवरले क्षमा दिनुहुन्छ, त्यो एउटा भाँचिएको हाड जस्तै हो जसलाई निको बनाउनको लागि प्लास्टर गरिएको हुन्छ। यदि यसलाई सिधा पारिएन भने त्यो पाखुरा वा खुट्टा सधैँको लागि बाङ्गो हुनेछ। हाम्रा प्राणहरूलाई पनि तितोपना र चोटहरूलाई साँची राखेर बाङ्गिन वा कडा हुन दिनुको साटो क्षमाले सिधा बनाउन जरुरी छ। चोटहरूको सामना गर्न तपाईँलाई सामर्थ्य बनाउँदै भावनात्मक चङ्गाई ल्याउँदछ। तपाईँ भन्नुहोला, तर मलाई कति खराब गरिएको छ, तपाईँले बुझ्नुहुन्न। मलाई जस्तो चोट तपाईँलाई लागेकै छैन। त्यो सत्य हुन सक्ला, तर एकजना हुनुहुन्छ जसलाई तपाईँलाई झैँ चोट लागेको थियो र पनि उहाँ ती सबैमा क्षमाशील रहनुभयो। म तपाईँलाई यो कथा भन्न चाहन्छु। अन्तको समयमा परमेश्वरको सिंहासन अघि एउटा विशाल मैदानमा अरबौं मानिसहरू यत्रतत्र छुटिएर बसेका थिए। अगाडि बसेका केही समूहहरूले गरमा गरम भएर कुरा गर्न लागे, लाजले झुकेर होइन, तर युद्ध पिपासु भएर। कसरी परमेश्वरले हाम्रो न्याय गर्नुहुनेछ? उहाँलाई दुःख कष्टको बारेमा कसरी थाहा हुन्छ? एउटी खैरो कपाल भएकी महिलाले उपहास गर्दै रिसाउँदै भनिन्। तिनले नाजीहरूको मृत्यु शिविरमा खोपिएको संख्या देखाउँदै जोरसँग बाउला सारिन्, हामीले आतंक, कुटाई, दुःख, यातना सहनु पर्यो। अर्को समूहमा एउटा कालो मानिसले कलर तल तान्यो। यो चाहिँ के हो नि? उसले डोरीले पारिएको नराम्रो घाउ देखाउँदै माग गर्यो। कुनै अपराध नगरिकनै केवल कालो भयो भन्दैमा अन्यायपूर्ण दण्ड दियो। हामीले दास राख्ने जहाजमा निसासिनु पर्यो। आफ्ना प्रियजनहरूबाट जबरजस्ती छुट्याएर लग्यो। मृत्युले छुटकारा नदिएसम्म कठोर परिश्रम गराइयो। मैदानको वरिपरि धेरै टाढासम्म यस्ता सयौं समूहहरू फैलिएका थिए। हरेक समूहहरूसँग संसारमा रहँदा खराबी र दुःख कष्ट भोग्नु परेकोले परमेश्वरको विरुद्ध एक एकवटा शिकायत थियो। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर त कति सौभाग्यशाली हुनुहुन्छ, जहाँ सबै मनोहर र ज्योतिर्मय हुन्छ, जहाँ रुनु पर्दैन, डराउनु पर्दैन, भोकाउनु पर्दैन, घृणित हुनु पर्दैन। वास्तवमा मानिसहरूले यस संसारमा के कस्तो दुःख कष्ट जबरजस्ती सहनु परेको छ, त्यसको बारेमा परमेश्वरलाई के थाहा छ? आखिरमा परमेश्वर आकर्षक र सुरक्षित जीवन जिउनुहुन्छ, तिनीहरूले भने। यसरी हरेक समूहले एक एकजना अगुवा चुनेर पठाए, किनभने उसले चाहिँ सबैभन्दा धेरै दुःख कष्ट भोगेको थियो। त्यहाँ एउटा यहुदी, एउटा काला जाति, भारतबाट आएका एउटा अछुत, एउटा अनैतिक सन्तान, एउटा हिरोसीमाबाट र अर्को चाहिँ साइबेरियाको दास शिविरबाट आएका थिए। तिनीहरूले मैदानको मध्य भागमा आपसमा सल्लाह गरे। अन्तमा तिनीहरू आआफ्ना मुद्दा पेश गर्न तयार भए। यो यस्तो थियो, यो यस्तो प्रकारको थियो। परमेश्वर तिनीहरूका न्यायाधीश हुन योग्य हुनुभन्दा पहिले उहाँले पनि तिनीहरूले जस्तै दुःख कष्ट भोग्नुपर्नेछ। तिनीहरूले फैसला सुनाए कि परमेश्वरलाई पृथ्वीमा मानिस भएर जिउने दण्डाज्ञा दिनुपर्छ। तर उहाँ परमेश्वर हुनुभएको कारणले उहाँले आफूलाई मद्दत गर्न उहाँका अलौकिक शक्तिहरू प्रयोग नहोस् भनेर तिनीहरूले केही सुरक्षा नियमहरू तय गरे। उहाँ एउटा यहुदी भएर जन्मनु परेको होस्, उहाँको जन्मको वैधता शङ्का गरिने खालको होस्, जसले गर्दा उहाँको वास्तविक पितालाई कसैले पनि चिन्न नसकुन्। उहाँले एउटा अति न्यायोचित तर अति मौलिक मामलाको नेतृत्व गर्नुभएको होस् कि यसले उहाँमाथि घृणा, दोष र हरेक प्रमुख परम्परागत तथा स्थापित धार्मिक अधिकारीहरूले नाश गर्ने प्रयत्नहरू गरेको होस्। उहाँले कुनै पनि मानिसहरूले कहिल्यै नदेखेको, नचाखेको, नसुनेको वा नसुँघेको कुराको वर्णन गर्ने कोसिस गर्नुभएको होस्। उहाँ परमेश्वर भएर मानिसहरूसँग कुराकानी गर्ने कोसिस गर्नुभएको होस्। उहाँका अति प्रिय मित्रहरूले उहाँलाई धोका दिएको होस्। उहाँलाई गलत आरोपहरू लगाई अपराधी ठहर्याइयोस् र पक्षपाती न्याय सभाको अघि फैसला गरियोस् र कायर न्यायाधीशद्वारा दण्डाज्ञा सुनाइयोस्। हरेक जीवितहरूद्वारा पूर्ण रूपले त्यागिएको भएर उहाँले नितान्त एक्लोपनको पीडा भोग्नु परेको होस्। उहाँलाई यातना दियोस् र उहाँलाई साधारण चोरहरूको साथमा अत्यन्तै अपमानजनक मृत्युमा मर्नु परोस्। जब प्रत्येक अगुवाले आफ्नो भागको दण्डाज्ञा सुनायो अनि घोषणा गर्यो, यो विशाल मानिसहरूको घुइँचोबाट चर्को गुनगुनाहटको साथ सम्मति जनाइयो। जब पछिल्लो व्यक्तिले दण्डाज्ञा घोषणा गरेर सिद्ध्यायो, त्यहाँ एउटा लामो सन्नाटा छायो। कसैले पनि एउटा शब्द उच्चारण गरेन, कोही पनि हलचल गरेन, किनकि अचानक सबै थाहा पाउनु भएको परमेश्वरले अगाडि नै उहाँको सजाय भोगिसक्नु भएको थियो। हाम्रा दुर्बलताहरूको अनुभूतिले उहाँलाई छोएको छ। हामीले दुःख कष्टमा जे बुझेका छौँ सो उहाँले जान्नुहुन्छ। हामीले भोग्नु परेका हरेक परीक्षाहरूमा उहाँ परीक्षित हुनुभएको छ।
त्यसकारणले येशूले हामीलाई कसरी क्षमा दिने र लिने भनेर देखाउन सक्नुहुन्छ।